सार्नु सार्नु खुट्टा सार्नु है बिस्तारै बिस्तारै। ल।
ल सार्नु।
ल हिँड्नु, ल हिँड्नु।
गणेश आछ, सेती आए।
बिचमा हेर।
मह अष्टदान।
आमा।
कोई तो हो मेरा अपना, कोई तो सहारा हो।
आइज, जुत्ता निकालेर झोला ल्याछस्? झोला उतापट्टि राख।
झोला राखेर आइज यहाँ।
आँसु निकाल्नु भएको त आमाले त। आँसु हो के हो? पिप जस्तो के हो? चिसो भयो। आमा म आएँ भन् त।
आमा।
बस बस।
आमा भन्दा पनि ऊ गरौँ।
पानी।
पानी होला अलि हाल्दै बाबु। आमा म आँसु भन्दा।
बोला राम्रोसँग, कानमा कानमा बोला यसो गणेश।
बोल्नु न।
आमा।
अलि बिस्तारै बिस्तारै हाल है। आमा म गणेश हो भनेर भन् राम्रोसँग।
आमा। आमा। आमा।
थाहा पाउनु न कि बोल्नु न।
आमा। आमा।
त्यति घेर घेर मात्रै।
के भयो के भयो आमा? आमा।
म गणेश आइसकेँ भनेर भन् कानमा।
आमा। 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 किन बोल्दैन न? बोल्नु।
बिरामी हुनुहुन्छ क्या, बोल्नुहुन्न।
थाहा पाउनुहुन्न के?
थाहा पाउनुहुन्न।
केही पनि
कहिलेदेखि? हिजोदेखि हो? हिजोदेखि होसै छैन।
त्यही भएर तँलाई फोन गरेको हिजो।
नै म ज्याकेट लगाएर गएको थिएँ।
कता भेटिछ होइन?
कति बेला कति बेला?
नै, धन्नै फर्किसकेको थियौँ हामी।
मैले भनेको थिएँ कि नआउनु भनेर नि।
गाडी चढाइदियो होइन?
त्यसै।
साँझको 6 बजेको गाडी चढाइछ।
2 बजे भनेर 6 बजे गाडी चढाइदिने।
यता छुरो यता।
बोल्नु गर्ने सर, बोल्नुहुन्छ कि?
बोल्नु न आमा। आमा।
खुट्टा हल्लाउनुहुन्छ, खुट्टा चलाइराख्नु भएको, थाहा पाइराख्नु भएको।
पल्ट पल्ट चलाउनुहुन्छ।
थाहा पाउनु भयो।
आमा। आमा।
त्यही भएर हामी बोल्यो भने खुट्टा पटक पटक गराउनुहुन्छ क्या हातहरू लगाएर।
आमा।
कान पनि के त?
आमा। आमा।
हिजो बिहानसम्म त बाहिर बसेर देखाउनु गरेर सबैले दिउँसै पल्टिनु भयो त।
त्यहाँ पल्टिनु भयो बाबु, हेर त्यही बेन्चको मुनितिर त्यहीँ पल्टिनु भयो रहेछ। पछि यता जेठाले ल्याएर सुतायो खाटमा। अनि मलाई बोलाउनु भयो। मलाई बोलाउनु बेलामा त केही बोल्नु भएन, है गर्नुभयो। त्यहाँदेखि के है भन्नुभयो।
है त गर्नुभएछ
आमा आमा भने के भयो हजुरलाई, पेट दुख्यो भनेको भन्नुभयो। त्यति अनि पानी खुवाइदिएँ।
छोटो गरे।
यस्तो हुन्छ कि दुई दिन हुँदैन घर बाहिर।
नारी छिटो चढाएर अर्को हात छाउन, नारी कतिको छिटो चढाएर।
नारी त फटक फटक हानिरहेको
खुट्टा फेरि फेर फेर हान्नुहुन्छ कि पल्ट पल्ट।
ए म बोली आएन, ऊ चाहिँ थाहा छ कि
शरीरलाई थाहा छ।
अनि हिजो साँझ त यस्तो खुट्टा यस्तोसम्म गर्नुहुन्थ्यो नि कि त्यो होइन ठिकै यस्तोसम्म
बिहान पनि गर्नुभएको थियो।
अघि दिउँसो पनि गर्नुभएको
गर्नुभएको थियो। नारी छिटो चलिरहने कि फटक फटक डबल नारी हालिरहने।
अनि यहाँदेखि यहाँबाट चल्दै गयो भने यहाँदेखि माथिल्लो त डर हुन्छ।
हजुरहरूले चाहिँ अब हिजोसम्मको अपडेट पनि हेरिहाल्नु भयो होला होइन। अनि अहिले चाहिँ अब म यहाँ बाहिर निस्किरहेको छु। गणेश पनि हिजो राति आइहाल्यो। कति बजे? 11 बजे। त्यो लगेको मान्छेले चाहिँ 2 बजे पठाएको छु भनेर हामीलाई ठगेर 8 बजीबाट हो मेरो बुढा र ऊ कुर्न लगाएको उहाँ कोलपुरमा। बाफ्रे, 2 बजे पठाएको छु भनेर किन भनेको होला कि? त्यत्रो दुःख त पाउँथेन नि त। जति बजे पठाएको, जति बजे गाडीमा बसालिदिएको त्यति बजे भन्नुपर्छ नि। गाडीमा बसालिदिएको 6 बजे हो अरे, 2 बजे पठाएको मैले 8 बजे आउँछ, 8 बजे चौतारामा चौरामा गएर बस्नु होला भनेर दुःख दिएर फेरि फोन गऱ्यो, फोन नउठाइदिनु। कतिचोटि सोध्यौँ, 8 बजिसक्यो खै भेटाएको छैन मान्छे, 9 बजिसक्यो, यहाँ खोज्दा खोज्दा हैरान भइसक्यौँ भन्ने बेला अनि त्यसपछिबाट फोनै उठाउन बन्द गरिदियो त्यो मान्छेले। पछि त।
अब लास्ट गाडी कति बजीसम्म आउँछ भनेर बिचार मेरो बुढाले कुरा बुझेपछि 12-1 बजीसम्म आउँछ लास्ट गाडी भनिसकेपछि लास्ट गाडीसम्म बस्छौँ भनेर उनीहरू आफ्नो उसले बसेपछि साथीहरू 11 बजे गाडीबाट निस्क्यो अरे कि। अनि सोध्ने बेला कति बजे गाडीमा बसिस् भन्ने बेला 6 बजे भनेर भन्यो कि। र अब आयो गणेश पनि पानी सानी यताउता खुवायो। अब आमाको चाहिँ अब केही थाहा छैन साथीहरू। अब हिजो छिटो आएको भए त हिजो नै हामीले गौदान गर्ने भनेर भनेको थियौँ। अब राति आइसकेपछि रातिमा के गर्नु भनेर चाहिँ अब हामी गौदानको यताउता तयारी गर्नुपर्ने हुन्छ होइन। सामान चाहिँ हामीले हिजो सबै ल्याएर आइसकेको छौँ। अब चाहिँ बाजे पनि आउनुहुन्छ होला। अनि अब यताउता गरेर चाहिँ हामी गौदानको तयारी गर्दैछौँ अहिले। अब हेरौँ साथीहरू के हुन्छ कसो हुन्छ। अनि मैले यो अवस्थामा चाहिँ अब हिजो अस्ति चाहिँ भिडियो बनाउन सकिरहेको थिएन साथीहरू। अब को कोले चाहिँ अब यस्तो छ भनेर चाहिँ बनाइदिनु भएको रहेछ। अनि बनाउने अवस्थामा थिएनौँ साथीहरू। अब चाहिँ बनाउनु पर्छ, किनकि यो भनेको त आमासँगको हाम्रो पल अन्तिम हो नि त। अनि फेरि फेरि त आउँदैन। फेरि फेरि त हामीले अब यो सब कुराहरू जस्तै भए पनि जे भए पनि अहिलेको अवस्था फेरि हाम्रो फर्केर आउँदैन नि त। अनि त्यो भएर चाहिँ यो भनेको हाम्रो आमासँगको मेमोरी हो भनेर सबैजनाले भन्नुभयो, बनाउनु पर्छ तिमीहरूले, भोलिको दिनमा हेर्न तिमीहरूलाई पनि काम लाग्छ, फेरि फेरि यो दिन आउँदैन भनेर चाहिँ सबैजनाले भन्नुभयो। भनिसकेपछि आफूलाई पनि हो भन्ने लागेर अनि आफूले आफूलाई सम्हाल्नु पर्ने हुन्छ साथीहरू। त्यही भएर चाहिँ अब मैले भिडियो बनाउने कोसिस गरिरहेको छु।
खटा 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 एकछिन खटा अहिले खालिदिइहाल्नु।
यहाँ बिचको राख्दै
दुईटा रहेछ कि यो
हजुर हो, यही राखिदिनु, यही बिचमा राखिदिनु हो।
त्यो भोमरीको बिचको राख्नु नि।
हो त्यो दुईवटा भँवरी हेर्नु नि, बिचमा राख्नु पर्यो।
दुखायो?
अर्कोपट्टि गर्नु त
यो बिलेट धेरै लाग्दैन चाहिँ के हो?
बिलेट लाग्ने चाहिँ के अरे।
मैले यो आपतकालीनमा चाहिँ जुन व्रतबन्ध गर्न गएँ होइन, त्यसकारण यिनी ग्रहहरूलाई मैले पूजा आहार अर्चना गरेर सन्तुष्ट पारेको छु। हजुरहरू सुस्थानमा बसिबक्स्यो त्यहीँ छोड्यो। ल, तेरा बाजे बिताएको चाहिँ दिनदेखि तिमीहरूको बुवाको त्यस्तो परिस्थिति भयो, तेरो चाहिँ यस्तो परिस्थिति भयो, यहाँ अहिले यो घरको परिस्थिति यो छ नि। किनभने तिमीहरू कुनै चाहिँ कुल कुलामी आफ्नो सत उहाँहरूको त्यो लागेनौ, त्यसकारण तिमीहरूको परिस्थिति यस्तो भएको छ। हेर बाबा, अझै पनि केही पनि भएको छैन। मैले चाहिँ राम्रो गर्नुपर्छ भन्ने तैँले चाहिँ सोच गरी एउटा कुनै चाहिँ भगवान्को आराधना प्रार्थना गरी भनेपछि तर भोलि बिहान त 11 21 हुन्छ। बस चाहे हामी गइदिउँ कि यत्तिकै भन्न चाहिँ अह मिल्दैन, भोलि बिहान हुनसक्छ। त्यसकारण बाटो चाहिँ हाम्रो बाटो समात्नुपर्छ, अलिकति ज्ञान प्राप्त गर्नुपर्छ है।
ल।
टाउको कता गर्नु उता?
ऊ त्यहाँ तल पनि
एउटा बर्की
भन्थ्यो अस्ति त्यो बुहारी आएको थियौँ कि
घुमाइराख्ने है।
एक सरो मात्रै।
अनि भाउजू हो त्यति भन्ने।
धेरै धेरै नकस्नु यस्तो कचक्कै बनाएर
महा अष्टदान, तिल, फलाम, सुन, कपास, नुन, सप्तधान्य, भूमि र गाई दान गर्ने। जुन चाहिँ आज आमाको आतुरकाल दान एकदम मर्ने अवस्था भइसकेपछि यति यति एउटा दुना नुन ल्याएर आतुरकाल दान गर्नाले जुन वैतरणी नदीको चाहिँ आराधना प्रार्थना गर्नाले यह लोकमा चाहिँ सुख शान्ति हुने अथवा चाहिँ आमाको कुनै चाहिँ त्यस्तो
दुना कहाँ? त्यहाँ छ के दुना?
छैन।
कतातिर राख्नुपर्छ दुना?
ग्रहहरू यहाँ छ, दुना यहाँ छ। यदि कुनै चाहिँ ग्रहहरूले चाहिँ दूषित पारेको अवस्था रहेछ भने पनि गाई दान गरेर यो नवग्रह पूजा गरेर बजैको त्यही माथि त्यही धानमा राखिदिनु हुन्छ।
हो, त्यस्तो गर्नु।
त्यहाँ राखिदिनु। हामीले बजैका चाहिँ यस्ता अनुग्रहादि नवग्रहले दुःख दिएका भए पनि हामीले चाहिँ गाई दान गरेर ग्रहको शान्त गर्छौँ। यदि आत्रो मर्ने अवस्था तयारी भइसकेको छ भने पनि मैले यो वैतरणी नदीलाई प्रार्थना गरेर जुन गाई दान गर्नाले हाम्रै बजैको इहलोकमा सुख शान्ति भएर परलोकको बाटो सुधार्नका निमित्त अथवा चाहिँ वैतरणी नदी तर्नका निमित्त जुन चाहिँ मैले पञ्चधेनु दान गर्छु, ऋणधेनु दान, ऋणबाट मोक्ष हुन, पञ्चधेनु ऋणधेनु मोक्ष धेनु भने मोक्ष हुनका लागि र वैतरणी धेनु दान र सैया सालङ्कार दान उच्च उत्कृष्ट दानं तत्सर्वं च अहं करिष्ये। एकछिन हो त्यहाँ समाप्नुहोस्। अब यहाँ बत्तीको पूजा गर। ओम त्यो सबै चिज अहिले छ।
सबै चिजले अलिअलि गरिदिनु
ओम दीपनारायण आसनम पाद्यम अर्घ्यम आचमनम शुद्धोदकम स्नानम लेपनम चन्दनम समर्पयामि। दीपनारायणमा एउटा फुल लिएर आज भो दीप या गच्छ या तिष्ठ यावत कर्म करोमि शुभम भवत कल्याणम आरोग्यम धन सम्पद मम शत्रु विनाशायम दीप ज्योतिर् नमस्तुते। कर्म साक्षी दीपनारायण नमः। त्यहाँ अब चाहिँ उ त्यो कलशको पूजा गर। साधन बसी यता तैँतिर फिर, यता यता फिर, यता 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 कपडा यता फिर न।
यता यता फर्का, त्यो यता फर्का।
हो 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 त्यता
भयो।
हुन्छ। भूमिदान गर्नाले ज्ञात अज्ञात गरिएका पापहरू र जुन चाहिँ भूमिदान गर्नाले यह लोकमा चाहिँ सुख शान्ति भएर परलोकमा पनि मोक्षका निमित्तका दिएको भूमिदानले गर्दा हामीले बजेको यस जुन प्राणी हो सन्जेसम्म यो प्राणी चाहिँ धोका कष्ट नहोस् होइन। तत् यदि बटु होइन कि बटु तर बटु एउटा कुश समात भने हो, कुश दाहिने हातमा समात त्यो माटो। तत् अझै के चाहिँ तत् जन्म जन्मान्तर जुन चाहिँ हामीले बजेको र जन्म जन्ममा कुनै कुकर्म कुनै पाप गरिएको रहेछ भने पनि भूमिदान गर्नाले समस्त पाप नाश हुन्छन्। तत् सर्वं नारायण नमः। त्यो कुश त्यहाँ तिलदान,
आँखा हेरिन्न त पहिले अब बुझ्यो कि अब
तिल भनेको चाहिँ भगवान् विष्णुको पसिनाबाट उत्पत्ति भएका चिज हुन्।
पहिले बुझ्यो कि
ती तिल छडेको ठाउँमा दानव दैत्यहरूले कुनै चाहिँ असम्भव भय दुःख नदिने भयो हुनाले मैले तिल दान गर्नाले इहलोकबाट परलोक, परलोकबाट पनि स्वर्गलोक प्राप्तिका कामना हे भगवान् विष्णु मैले चाहिँ तिल दान गर्नाले हामीले बजेको इहलोक अथवा यहाँ चाहिँ जतिसम्म चाहिँ पुरुष रहिरहन्छ त्यतिसम्म केही शान्ति होस्। अनि पुरुषले यहाँ छाडेर जाँदा पनि यमराजका दूतहरूबाट भयभीत अथवा दुखी हुन नपरोस्, डर त्रस नहुनु परोस् र यमराजका दूतले चाहिँ छुन नपाउन निमित्तको मैले दशदान अन्तर्गतको चाहिँ तिल दान गरेको छु। तिलदान तुभ्यम त्वैन सम्प्रदे मम। ढाडमा राख।
यहाँ माथि राखिदिनु, ढाडमा राखिदिनु।
हो भयो, हो भयो, भयो। ल ल, त्यसमा पहिला टिका लगाए गाईलाई।
ल पूजा गर अब।
सरले अलिक ठुलो टिका देखिने गरी टिका लगा।
अर्को औँला
नमः ब्रह्मण्य देवाय गो, यस्तो गरी हुँदैन, यस्तो गरी सबै लगा न।
यस्तै हातले हो, त्यस्तो ठुलै लगाइदिनु
लामो ओम नमः ब्रह्मण्य हिताय जगत हिताय कृष्णाय नारायणाय नमः। अब सिङमा लगा, अलिअलि सिङमा पनि लगा, अलिअलि कानमा पनि लगा। गाईलाई केही खाना भयो बरु अलिकति खाना दिए पनि खाना। ओम नारायण नमस्ते पर जुनीमा पनि लगा। खुट्टा जताकतै हो कि श्रृङ्गार हो गाईको है।
खुट्टामा।
गाईको शरीरमा धेरै देवताहरू चाहिँ 33 कोटी देवताहरू बसेका हुन्छन् र पिठीमा ट्याक्क अलिकति आस्था राख।
अहिले त त्यसले त्यसले
गले विष्णवे गला भनेको घाँटीमा पूजा गर। ओम गले विष्णवे नमः। मुखमा पूजा गर। रुद्रे नमः। नासिकायम, अब त्यो चाहिँ गाईको श्वास नाकमा पूजा गर। नासिकायम सुगन्धाय नमः। नेत्रयो आँखामा पूजा गर। चन्द्र सूर्याभ्याम नमः। कानमा पूजा गर। अश्विनी कुमाराभ्याम नमः। अब सिंहमा पूजा गर। सर्वेभ्यो तीर्थेभ्यो नमः। जुनीमा पूजा गर। ओम भैरव्यै नमः। गाईका खुट्टाहरूमा पूजा गर। अष्टकुल पर्वतेभ्यो नमः। गाईको पुच्छरमा पूजा गर। नागेभ्यो नमः। सर्वतीर्थेभ्यो नमः। अब मूत्रस्थानमा पूजा गर। ओम गोभ्यो समुद्रेभ्यो नमः। गोद्वारमा पूजा गर। लक्ष्मी नमः। रौँहरूमा पूजा गर। ओम कुबेरभ्यो नमः। मिल्नु केही पर्दैन, अलिक थोपा मात्र म भन्छु। ओम नमः
थोपा मात्रै हाल्के, थोर थोरै मात्रै, तुरुक तुरुक चुवा।
उताबाट
ज्ञान ज्ञानीको
उताबाट उताबाट घुमेर आयो।
ज्ञान ज्ञानीको
यताबाट गएर यताबाट।
पदे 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 या परिपूर्यामि तस्मै नारायणाय नमः। उता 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 उता।
यता यता यता।
यानि यानि जवाबानि भवन्ति यानि तत सर्वं च नारायणाय नमः। या लोके सुखं उक्ता शान्ति सत्य प्रहरं जहिलेसम्म सास प्राणी जान्छ केही सुख शान्तिमा रहोस् र यदि प्राणघातक भएपछि कुनै चाहिँ असम्भव भए दुःख नहोस् र बैतरणी नदी तर्न निमित्तको हामीले चाहिँ बैतरणी धेनु दान गर्नाले बैतरणीबाट पार हुनु परोस्।
पानी खुवाइदिनुपर्छ त हो।
आमा आँखा खोल्न खोजे जस्तो गरिराख्नु भएको।
आमा
बोलाउनु त, बोलाउनु त।
आमा आमा
बोल्न खोजेको हो कि बोल्न खोजेको हो? आमा
आमा भन्नु, आमा म आएँ भन्नु।
आमा आमा आमा
कान त सुन्नु भएको छ क्या?
आमा आमा
कान त सुन्नु भएको छ, बोल्न चाहिँ मिलेको छैन।
सबैजना आयो, सबैजना आएको छ। म यता गणेश आयो, सबैजना आयौँ।
हेर्नु त आँखा हेर्नु
आमा, सबैजना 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 आमा आइरहेछ, गणेश आएको छ, सेती आयो, टिका काली सबैजना आमा
आँखा हेर्नु भएको छ। आमा
गणेश
आमा सबैजना आमा यता यता हेर्नु यता यता उता
पानी छन् के चोकमा त यसो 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 गर। जताकतै के जताकतै।
गोबरले गोबरले गर, अब गोबर।
बिचरा मेरो अङ्कलको हालत साथीहरू, यता फर्किनु पछाडि।
यो घरमा यस्तै हो कि
पुरा सेतै सेतै भित्तामा टाँसिएर
हातमा
हल्का हाँस्ने बाटो गराउनु भयो अङ्कलले। ल यतातिर फेरि खाना बन्दैछ साथीहरू।
बाँचेपछि हाँस्नु पनि पर्यो, माइती रुन पनि पर्यो।
ऊ उहाँको चाहिँ मलाई कपाल हेर्न मन लाग्छ, अब कपाल देखाउनु। ए उता ढाकिसक्नु भएको रहेछ त साथीहरू। यहाँ चाहिँ आँखा एकचोटि मेरो च्यानलमा फर्स्ट टाइम साथीहरू दुःखको बेलामा भेट भएको छ। हाम्रो आमाको चाहिँ कान्छी छोरीको माइली छोरी साथीहरू, मेरो बहिनी, मेरो फुपूको छोरी। उहाँको चाहिँ आँखामा भिरिङ्गीले, ए भिरिङ्गी अरे भिरिङ्गी यति देखेर नि मान्छे फिदा भइसक्यो होला नि त। अब ए के अरे भिरेले टोकेर साथीहरू आँखा फुल्ल्यायो एउटा।
यहाँ आयुषलाई चाहिँ न्याय चाहियो अरे कि बेबी?
किन?
एउटा मान्छे छ अरे, आयुषको नाम बिगारेर बदनाम गरेछ अरे के।
कसले?
होइन, कन्ट्रोभर्सी हुन्छ भिनाजु।
होइन र।
ओके, हिन्ट मात्रै, हिन्ट मात्रै।
पारा दाइले चाहिँ आयुषलाई चाहिँ किन अन्यायमा राख्नु भन्ने कुरो हो कि।
ल
ल न्याय माग नि त आयुष न्याय।
मलाई न्याय चाहियो अरे, नाम चेन्ज गर्नु पर्यो।
नाम चेन्ज गर्नु
नाम चेन्ज गर्नु पर्यो, आयुषको नाम बदनाम।
मैले हेन्सी आयुष भन्छु, अब के गर्ने होला गाइज। अब यिनको नाम खासमा आयुष हो। अब टिकटकमा एकजना हेन्सी आयुष भन्ने तपाईँहरूलाई थाहा नै छ कतिको फेमस हुनुहुन्छ भन्ने कुरा। यिनी पनि हेन्सी आयुष हुन् के। आयुषभरि सबैको नाम बदनाम गर्नुभएको छ उहाँले, होइन?
गाह्रो छ।
न्याय चाहिएको छ आयुष ग्याङलाई, आयुष समाजलाई चाहिँ न्याय चाहियो अरे के।
ल ठिक छ, न्याय मिल्छ बिस्तारै। हामी चाहिँ यहाँ आगोमा यसरी खाना बन्दैछ साथीहरू। मैले हाने छैन होइन कि देखाएको छैन साथीहरू। अनि ल ऊ चाहिँ कान्छी फुपूको जेठी छोरी, ऊ चाहिँ माइली छोरी, अनि यता चाहिँ मेरो बुढो हुनुहुन्छ, यता अरू मम्मी हुनुहुन्छ, उता गणेश सर हुनुहुन्छ। ऊ त्यो पारीको त्यो छाम्म र छुम्म गर्ने चाहिँ उहाँ रुप्सेबाट आउनुभएको साथीहरू छाम्म र छुम्म गर्दै हुनुहुन्छ। उता हेर्नु न, उता गयो भित्र
जङ्गली मान्छे हुनुहुन्छ त।
उहाँ चाहिँ हाम्रो तपाईँहरूको गणेश सर हुनुहुन्छ।
आँखा दुइटै हेर्नुभयो, दुइटै आँखा हेर्नुभयो।
आमा
हिँड्नु आमा, जाम बाहिर।
आमा
कपडा यो बाँध्ने छ नि,
कति लगाइरहेको छ कि
पछाडि बाँध्ने त पछाडि।
पछाडि बाँधिदिनु त ट्याक्कै।
हेर्नु त त्यो आँखा हेर्नु।
लुङ्गी चाहिँ गरेर नै हेर्नु दिनु के हो, लुङ्गी चाहिँ बाँधिदिनु त यता ढाडमा नै पुरै लुङ्गी जस्तो गरेर नै, त्यही पनि बाँधिदिनु न। त्यो अलि माथि अलि खुला छ, हो त्यसरी बाँधिदिनु, हो त्यति बाँधिदिनु, केही फरक
के गराएको यहाँ पछाडि त केही पनि
हो। त्यो हल्का हल्का लैजाउँ बाहिर। बिस्तारै ल्याएको छ। नै ठिक छ। घुमाउँ के घुमाउँ केही भएन, घुमाउनलाई केही भएन। बाबु उस्तो छ।
सिधा उभाउनु न पहिला, समात्नु टिका राम्रोसँग समात्नु त हजुर यता पछाडिपट्टि।
नचलाउनु।
सिधा पाऱ्यो भने आफै पानी सार्नुहुन्छ नि, आफै हिँडिराख्नु भएको छ नि। त्यसरी जबरजस्ती नगर्नु, आफै हिँडिराख्नु भएको छ।
आरामसँग त्यो दिउँसो सुतासम्म लैजाऊँ, घुमाऊँ त्यहाँ जाऊँ।
आफै हिँड्नु भएको के?
नै ठिक छ कि ठिक छ, सबै राम्रो भयो।
घर देखाउने हो कि अझै डुलाउने हो कि बगाल?
हजुर ठिक छ, त्यो ठिक छ।
एक दुईचोटि पुऱ्याउनु त खानु पऱ्यो नि।
गणेश।
होइन, त्यस्तै हुनु बजाइ नाति लोटे लरेको लरे गर्थे यिनीहरू।
त्यतिकै एकचोटि त्यसलाई गणेश यहाँ त बाबु।
हात बाँध्ने कि अलिकति हात उ गर्नु बिस्तारै।
त्यसरी होइन, यस्तो।
अहिले यताबाट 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 यताबाट।
हात बाँध्ने।
एकछिन गएर
बिस्तारै।
एक दुईचोटि उताबाट।
आमा भान्जी हल्का।
आमा।
आमा।
लुलो छ त।
आमा आमा आमा।
खुट्टा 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 तल।
हिनालम हिनालम।
एकछिन एकछिन।
यो हात चाहिँ अलिक बान्ने छ यार, किन?
यो यस्तो गर्नु, यो पनि बाँध्ने थियो, धेरै भयो नि त।
हल्का हल्का हो, त्यस्तो मलाई त हल्का हल्का।
बिस्तारै समात्नु हात आमा।
बेबी हात समात त।
हो, त्यो बिस्तारै गर्नु त, खुलाउ त हात।
लर्की जानुभयो, लर्की जानुभयो, लर्की जानुभयो।
अलिकति उचाल्नु।
हिनाल हिनाल, एकछिन हिनाल के।
यो हात ऊ भएको।
हात पछि गराउने अब। हिँड्ने खोज्नु भएको, हिँड्न।
मजाले हिँड्नुहुन्छ।
मजाले त्यो नहिँड्ने त खुट्टा डुलाउनु पर्ने होइन, मजाले पाइला सार्नु।
अघि अघि मैले उचाले जस्तै जरक्क।
आमा आउनु, आमा।
खुट्टा सार्नु त अगाडि।
बोल्नु मात्रै पर्छ होइन।
अझै खुट्टा, अर्को खुट्टा सार्नु सार्नु।
आउनु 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 आमा, आउनु आउनु आमा।
हिँडिरहनु, हामीले अड्डा मात्रै छौँ।
सार्नु सार्नु, खुट्टा सार्नु है बिस्तारै। ल।
ल सार्नु।
आउनु आमा।
ल हिँड्नु, ल हिँड्नु।
अलि अलि टाउको पनि सिधा गराइदिउ न।
टाउको अलि।
आउनु आमा, आउनु।
यसो तलतिर बाटोतिर लैन।
बाटोतिर त किन ए घर वरपर पछाडि अगाडि देखाइदियो हुन्छ कि।
ल हिँड्नु, पछाडि जाने आमा, घर पछाडि जाने।
ल आफै हो कि।
आमा।
यस्तरी उचाल्नुहुन्छ क्या, पम्पिङ गरिरहेको।
पुरा उयो मोबाइल।
ओ यो करेसा बारीतिर देखाइदेऊ। आफ्नो यत्रो जग्गा गयो भनेर पनि पिरो पनि लाग्यो होला अलिअलि।
अँ लाग्यो होला।
ल यही हो जग्गा जमिन बचेको यही हो।
हेर्नु, यो जग्गा म यत्तिकै राखिदिन्छु आमा, तपाईँ केही चिन्ता नगर्नु। जग्गा बस्छ, कसैले केही गर्दैन तपाईँको जग्गा घर कसैले केही गर्दैन।
ल हेर यो खुट्टा हिँडालेर ओहो ओहो, यहाँसम्म आउनु भनेको कम हो त।
म हुँदासम्म यो घर जग्गा कसैले केही गर्दैन।
यो गणेशले बेच्ने हो र जग्गा भनिहाल्नु है आमालाई अहिले।
भयो, कता जाने आमा?
अझ जाने अगाडि।
बेच्ने हो।
अझ अगाडि जाने कि के गर्ने?
के गर्ने आमा? हिँड्नु त, हिँड्नु त।
ऊ हिँड्ने रे, हिँड्ने रे, हिँड्ने रे, हिँड्ने रे,
हिँड्ने अरे।
ल ल ल
हिँड हिँड हिँड।
फर्किनु अब,
ल घुमा घुमा।
फर्किनु है।
फर्किनु, ल हिँड्नु,
अब यही हो जग्गा जमिन भने पनि नभने पनि यति छ
ल
फर्किनु आमा,
अब, थोरै छ के रे यी।
ए
फर्किनु,
फर्किनु फर्किनु
अब जति बच्यो बच्यो, यही पनि जान्थ्यो,
उता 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 जाम।
फर्किनु मनै मान्नु पऱ्यो।
फर्किने मनै छैन। अनि कहाँसम्म पो पुग्न मन छ अब?
ऊ चाहिँ हो टोइलेटसम्म जाने छ, जाम, हिँड्नु हिँड्नु
ए हिँड त, हिँड त, ल हिँड्नु त।
ल अगाडि जाऊँ त, ल अगाडि हिँड्नु, ल जाने अगाडि, ल हिँड्नु, ल
हिँड्नु
ओ ओ अगाडि नै जाने रे।
हामी जाँदैछौँ, ल अगाडि हिँड्नु, अगाडि हिँड्नु, कहाँ जाने जाने, ल हिँड्नु,
हिँड्नु हिँड्नु, ल हिँड्नु हिँड्नु आमा।
नै यहीँबाट केही देख्छ होला है, हेरिदेऊ न।
हेर्नुभयो
ल हेर्नु हेर्नु,
यति छ जग्गा, फर्किने,
अब जग्गाको नाममा यति हो,
ल ल
जाम,
ल जाऊँ जाऊँ अब फर्किनु
ल
न यो जग्गा मासिन दिन्छौँ न केही हुन दिन्छौँ।
ल हिँड्नु,
मरिन्छ मरिन्छ।
तपाईँको घिरो बसेको यही जग्गामा हो।
फर्किनु, छुट्टै फर्किनु फर्काउनु फर्काउनु, अब बिस्तारै फर्काउनु, बिस्तारै आफू नजाऊ, त्यो आफै
फर्काउँदै हुनुहुन्छ, फर्काउँदै हुनुहुन्छ, फर्काउँदै हुनुहुन्छ, हुनुहुन्छ, आफै फर्काउँदै हुनुहुन्छ।
ल
ल फर्काउनु फर्काउनु,
फर्किनु फर्किनु फर्किनु
फर्किनु आमा, जाम उता आँगनतिर जाम बरु,
फर्किनु,
उता अगाडि जाऊँ, अगाडि।
अगाडि घर हेर्नु।
आँगन अगाडि।
अब यही हो जग्गा, जग्गा मासिन्न, कहीँ पनि जान्न, चिन्ता नगर्नु। जग्गा न कहीँ जान्छ न केही हुन्छ। नाति बस्दैमा जबसम्म उसलाई मन लाग्छ हामीले कहीँ बाँच्न पनि दिन्नौँ, केही पनि गर्न दिन्नौँ।